विश्लेषक पुण्य गौतम दाइ, नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
पुण्य दाइ, यतिखेर सार्वजनिक चाहिँ पछिल्लो समय मन्त्री परिषद लगायतका सम्पूर्ण चाहिँ मन्त्रीहरूको यतिखेर सार्वजनिक रूपमा चाहिँ सम्पत्तिहरू चाहिँ बाहिर आएको क्रममा यतिखेर श्रम संस्कृति पार्टीका हर्का साम्पाङको पनि यतिखेर उहाँले पनि सार्वजनिक गर्नुभएको छ। र उहाँले तपाईँको चाहिँ विगतमा लामो समयदेखि विदेशमा जानुभयो, विभिन्न ठाउँमा बसेर दुःख गर्नुभयो, तर यतिखेर उहाँको जम्मा जम्मी 2 तोला सुन र केही पैसा ब्याङ्क ब्यालेन्स 2-4 लाख मात्रै छ है भन्ने हिसाबले उहाँले स्ट्याटस सेयर गर्नुभएको छ। तर तपाईँको चाहिँ अब योभन्दा अगाडि जुन हिसाबले सार्वजनिक भयो, जसको खासै व्यापार देखिएन, खासै व्यवसाय देखिएन, तैपनि उहाँहरूको करोडौँ पैसा होइन, रोपनीका रोपनी जग्गा देखियो के। यो घटनालाई कसरी लिनुहुन्छ तपाईँले व्यक्तिगत रूपमा चाहिँ?
पहिलो कुरो त अब सांसदहरूले सम्पत्ति उगाए हुन्छ, सार्वजनिक गर्नु पर्दैन भन्ने ढङ्गले सूचनाको हकबाट जनतालाई वञ्चित गर्ने धन्दासेठ टाइपका सांसदहरूलाई चकित बनाउँदै हर्क साम्पाङज्यूले सांसदको हैसियतबाट आफ्नो त्यो बाध्यकारी कानुनी व्यवस्था छैन, तैपनि नैतिक रूपमा जवाफदेही हिसाबले पारदर्शी तरिकाले आफ्नो सम्पत्ति विवरणको यथार्थ पोको पन्तुरो खोलिदिनु भयो।
दिनुभएको छ उहाँले, हो। हजुर हो।
अब अहिले सुनले पयलपुर भएको यो स्वर्णिम क्याबिनेट, यो गोल्डन क्याबिनेट लज्जित भएको छ।
हजुर हो।
र कुनै पेसा व्यवसाय केही नगर्ने, तपाईँले भने जस्तो हल्लिएर डुलेर नाचेर गाएर हाहाकार गरेर हिँड्नेहरूसँग अहिले करोडौँ करोडको सम्पत्ति मानव कुबेरले ढुकुटी नै खोलिदिए जस्तो, कोही अडानीका भाइहरू जस्ता अथवा चौधरीका काकाका छोरा जस्तो देखिने गरी अचानक औला दौला नगद, सेयर, सुन, क्यारेट क्यारेटका हिरा मोती मणि माणिक्य, जग्गा जमिन भूमि सुधारको मापदण्डभन्दा विपरीत एकदम धेरै धेरै जग्गा जमिन कसरी आयो?
देखिया छ। हो। त्यही त। एकदम डबल
साधारण कर्मचारीका सन्तानहरू अहिले 25औं 30औं करोडका मालिक देखिएका छन्, कसरी भए?
करोडमा खेलिराख्नु भएको छ। हो,
हो, मन्त्रीले सम्पत्ति सार्वजनिक गर्नु त्यो उनीहरूको कानुनी आवश्यकता बाध्यता हो, त्यो गर्नुपर्छ। तर सांसदहरूको लागि पनि अब बाध्यकारी कानुन ल्याउनु पर्यो के। हर्क साम्पाङबाट सुरु भयो, उहाँले नैतिकताको एउटा मानक स्थापित गर्नुभयो।
एकदम हो। सुरु गरिसक्नुभयो उहाँले।
अब उहाँले नै लेखेको एउटा स्ट्याटस तपाईँले अघि पेट बोलीमा त भनिसक्नुभयो, म त्यही पढिवाची सुनाउँछु।
हजुर
मेरो सम्पत्ति विवरण चाहिएको रहेछ, केही दिनपछि दिउँला त। मेरो बाबुबाजेले कमाएको पैतृक सम्पत्ति आमाको नाउँमा खोटाङको केपिलास गढी 2 चोखाने गाउँको पाखा रेखा खरबारी बाँस र उत्तिस घारी सहितको केही खेतबारी छ। गाउँ भिरालो पाखामा छ, त्यो पनि दाजु दिदीले अंश लिएका छैनन्। मेरो नाउँमा केही छैन। 4-5 तोला सुन वैदेशिक रोजगारीबाट जोडिएको होला, ब्याङ्क ब्यालेन्स 2-4 लाख होला, सार्वजनिक गर्नेछु, केही छैन मेरो नाउँमा भन्नुभएको छ।
सुन हो। हजुर यति भनेपछि सार्वजनिक गर्नु पर्दैन होला नि त, यही नै सार्वजनिक भइहाल्यो त।
होइन, त्यो पनि पाइ पाइ अब 2 4, कोही त अब बेइमानहरूले 2 + 4 = 6 निकालिदिएला, यस्ता धन्दा सेठहरू छन्।
त्यही त।
किन एक्चुअल ब्याङ्क ब्यालेन्स नदेखाएको, ट्रान्सफर गर्न हो कि क्या हो भन्नुभयो। धरानको त्यो घर नि भन्नुभयो, उहाँको दाजुको हो है, भ्रम नपरोस् होइन।
ए दाजुको
मलाई पनि पहिला भ्रम थियो, एउटा सामान्य घर त हर्क साम्पाङले बनाउन सक्नुहुन्छ भनेको, त्यो पनि उहाँको होइन रहेछ, उहाँको लाउरे खाएको दाजुको रहेछ भन्ने कुरो बुझियो।
बनाउनु भयो होला। हो। ए हजुर
भनेपछि हर्क साम्पाङ जस्तो वैदेशिक रोजगारको लागि इराक थर्ड कन्ट्री गएको व्यक्तिसँग आज आफ्नो घर बनाउने तागत छैन। कहाँबाट यी मन्त्रीहरू, यी अहिले धन्दा सेठ टाइपका सांसदहरूसँग यो औला दौला रातारात महँगा महँगा गाडी, महँगा महँगा अपार्टमेन्ट, गाडी घोडा हिरा मोती मणि माणिक्य पयलपुर सुन कहाँबाट आयो?
एकदम हो। हिरा हो।
जग्गा जमिन भूमि सुधारको मापदण्डभन्दा विपरीत कहाँबाट आयो? स्याबास हर्क साम्पाङज्यू, क्या बात! आफ्नो सम्पत्ति सार्वजनिक गरेर तपाईँले एउटा मानक र मूल्य स्थापित गर्नुभएको छ। त्यसो त भिक्टर ह्युगोको एउटा भनाइ छ, गरिब हुनु अभिशाप होइन, तर गरिब भएर जन्मिएर गरिबीमै मर्नु चाहिँ त्यो एक प्रकारको
एकदम हो। अभिशाप हो, अपराध नै जस्तो भनौँ न।
ठुलो ठुलो गल्ती हो।
हो,
तर त्योभन्दा पनि महागल्ती, महा अपराध, भयानक अपराध चाहिँ अनियमित तरिकाले लुटपाट गरेर, चोरेर, लुटेर, काटेर, कुटेर धन कमाउनु चाहिँ गरिब हुनुभन्दा कैयौँ गुणा अपराध हो भनेर भिक्टर ह्युगो, जसलाई चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले आफ्नो आदर्श लेखक मान्नुहुन्छ, उहाँले भन्नुभएको छ।
धन कमाउनु। हजुर हो।
यो तोल्स्टोय जो आफै हजारौँ हजार एकड जमिनको मालिक हुनुहुन्थ्यो, अन्ना करेनिया अनि त्यसपछि वार एन्ड पिस जस्तो महान कृतिका लेखक, आदर्शवादी लेखक, बुद्धवादी लेखक, जसको प्रेरणाबाट गान्धीले पनि भारतमा स्वतन्त्रता सङ्ग्राम सुरु गर्नुभएको विश्वास गरिन्छ।
हजुर हो।
तोल्स्टोयले के भन्नुभयो? शासक भइसकेपछि आदर्शमा रहनुपर्छ, मूल्यमा रहनुपर्छ। र आइडल स्टेटमा प्लेटोले त भनेकै छन्, चरित्र, नैतिकता, इमान्दारिता, मूल्य, मान्यताको कसीमा दह्रो खरो जाँचेको व्यक्ति मात्रै आदर्श राज्यको शासक हुन लायक हुन्छ।
लायक हुन्छ।
तपाईँलाई एउटा कुरो भन्छु, हर्क साम्पाङज्यूको अर्को मार्मिक स्ट्याटस पनि यहाँ आएको रहेछ।
ए हजुर।
एउटा गीतको तुक्कालाई उहाँले भाकालाई समाउनु भएको छ। यहाँ चाहिँ के रहेछ भने नेतालाई धनी हुने अनुमति हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देश रहिरहन्छ।
एकदम हो।
वाह क्या बात हो नि।
अनि एकदम हो।
वास्तवमा भन्ने हो भने जनता घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको आवश्यकताद्वारा तडपिएका छन्। भोलि मान्छेहरूले सिटामोल खान सकेका छैनन्, चिसो चुलो जल्न सकेको छैन, केटाकेटीहरूको बोर्डिङ फी भर्न सकेको छैन।
तिर्न सकेका छैन हो।
हरेक बिहान घरबेटीको ढक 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 आवाजले सातो जान्छ मानिसहरूको। महँगीले आकाश छोएको छ, बजार भाउ ह्वात्तै चुलिएको छ, आफूले उत्पादन गरेको फसल, आफूले उत्पादन गरेको खाद्य सामग्री कौडीको मोलमा बेच्नु छ, त्यही सामान किनेर ल्याउँदाखेरि हिरा सुन सरह महँगो छ। कृषिमा हामी आत्मनिर्भर छैनौँ, तर यो देशमा नेता भनाउँदाहरू, बिचौलिया भनाउँदाहरू दिन दुगुना रात चौगुनाको दरले एकदमै फस्टाएका छन्। हिजो नेपो बेबी, नेपो किड्स भनेर अरूलाई गाली गर्ने, अर्काको घर जलाउनेहरूसँग आज त औला दौला अरबौँको नगद रहेछ, अरबौँ करोडौँ पैसा सम्पत्ति रहेछ, गाडी घोडा महल।
टन्नै देखियो हो। होइन, पानी बाँड्नेसँग तपाईँको बियर बेच्ने भन्दा बढी पैसा देखियो नि त।
म आउँछु, सुन्नुहोस्, तपाईँलाई एउटा कुरा भन्छु। यस्ता मन्त्री जसको बुवा पहिला भरिया काम गर्नुहुन्थ्यो, भरिया भने के?
एकदम हो।
बिहान बेलुका ह्यान्ड टु माउथ भन्छ नि, हात मुख जोड्न, ताउलोमा जाउलो पकाउन समस्या भएपछि मान्छेले बाध्य भएर धोतीको सिङ र घोडाको पिङ हुँदा पनि भारी बोक्न विवश हुन्छ।
भारी बोक्ने हो, भारी बोक्छन्। एकदम हो।
हो, त्यस्तो नाजुक हालतको व्यक्ति, रहस्यमय व्यक्ति, क्लबहरूमा डान्स गर्ने, डिस्को डान्स गर्ने व्यक्तिसँग आज नेपाल सरकारको भूमि सुधारको मापदण्ड विपरीत पहाडमा 70 रोपनी भन्दा बढी राख्न पाइँदैन जग्गा भनेको छ, तर नेपाल सरकारको मापदण्ड विपरीत उसँग हुन्छ 230 रोपनी जग्गा।
मापदण्डभन्दा धेरै पाइएन हो।
त्यो होइन, सुन्नुहोस् न, त्यो कसको नाममा खरिद गरेको छ के छ त्यो त पारदर्शी होला।
त्यसमा बाजेको जग्गा पनि भन्ने कुरा आयो नि त।
अब कहाँ गएर धनकुटा भोजपुरतिर जग्गा किने अवस्था छ, सुन्नुहोस्।
धनकुटामा त्यही त भने
अब अर्को करोडौँको सेयर, महँगो गाडी, लग्जरी विलासी महल कहाँबाट आउँछ यो, होइन?
त्यही त
अब अर्को एकजना साधारण कर्मचारी, ब्याङ्कको, राष्ट्र ब्याङ्कको साधारण कर्मचारी, साधारण भन्नाले निर्देशक भने कुनै गभर्नर होइन, गभर्नरले पनि 25-30 करोड कमाउन सक्दैन भनिन्छ।
कर्मचारी हो। एकदम हो।
हाम्रो भरत जङ्गमजीले राम्रो चिन्नु हुँदो रहेछ, रमेश कुमार पोखरेलज्यू, उहाँ राष्ट्र ब्याङ्कको निर्देशकबाट सेवानिवृत्त यानि कि रिटायर्ड हुनुभयो।
ए हजुर हजुर हो, भइसक्नु भएको।
उहाँले हुन त इन्टरनेसनल मोनिटरी फन्डमा काम गरेको, आइएमएफ के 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 हवाला दिनुभएको छ।
ए हजुर
मेरो पिताको औला दौला पैसा थियो, सम्पत्ति थियो भन्नुभएको छ, तर एउटा साधारण कर्मचारीले भक्ष्य हद भए 4-5 करोड कमाउने हो।
त्यही हो त्यही हो।
विद्या अब भन्नु न, केपी शर्मा ओलीज्यूको श्रीमती राधिका शाक्य पनि त्यही पदबाट रिटायर हुनुभयो हो, जो सस्मित पोखरेलको बुवा हुनुभयो। त सस्मित पोखरेल विद्या अनि राधिका शाक्यले चाहिँ एउटा घर बनाउँदा हाहाकार हुने, अनि हो त्यो पनि जलाइयो।
त्यही त, त्यो पनि जेनजी आन्दोलनमा जलाइयो।
अब सस्मित पोखरेलको 25 करोडको सम्पत्ति कहाँबाट बर्स्यो, कुन कुन ठाउँबाट बर्स्यो? ब्याङ्कको कर्मचारीको 25 करोडको सम्पत्ति कसै गरी पनि हुँदैन। तपाईँको ट्याक्स तिरेको सिइओहरूले पनि मुस्किलले 10-15 करोड कमाउला, 25 करोड भने धेरै ह्युज एमाउन्ट हो।
हुँदै हुँदैन हो। हजुर हो।
अब त्यसै गरी गोर्खामा साधारण परिवारमै जन्मिएर बुढा नीलकण्ठमा पढेका चतुर तेजतरार विद्यार्थी स्वर्णिम वाग्लेजीले हदै भए 8-10 करोड रुपियाँ कमाउन सक्नुहुन्छ।
हजुर हजुर।
तर अहिले उहाँको हेर्दा वर्ल्ड ब्याङ्कमा काम गर्दैमा पनि अरबौँ रुपियाँ हुँदैन।
होइन, उहाँ त वर्ल्ड ब्याङ्कमा काम गर्ने मान्छे भन्ने खालको कुराहरू गरिरहेको छ नि त।
वर्ल्ड ब्याङ्कमा काम गर्ने हामीसँग फोन गरिसके एकजना उहाँभन्दा सिनियर इकोनोमिस्ट जो वर्ल्ड ब्याङ्कमा आइएमएफमा काम गर्नुभयो, सिनियर कन्सल्टेन्ट हुनुभयो, एकदमै माथिल्लो कोटिको व्यक्ति, उहाँले भन्नुहुन्थ्यो मैले आफ्नो जीवनमा म बुढो पनि भएँ, म सरकारी कर्मचारी पनि हो, म एम्बेसडर पनि भएँ, मैले वर्ल्ड ब्याङ्कमा पनि काम गरेँ, मैले कन्सल्टेन्टको भूमिका खेलेँ, तर मैले जम्मा जम्मी जोडेको सम्पत्ति भनेको त्यो बेलादेखि अहिलेसम्म जम्मा 11-12 करोड हो।
ए हजुर हजुर।
पुण्यजी, यो कुरो तपाईँले भन्नु पर्यो। मभन्दा धेरै कम कमाएको मान्छेको कसरी 30देखि 35 करोडको सम्पत्तिको भ्यालुएसन भयो?
अनि करोडसम्म पैसा हो।
4वटा अपार्टमेन्ट सुनै सुनले झकिझका, उहाँको नामै गोल्डेन छ, के अरे स्वर्णिम छ। यो कसरी सम्भव भयो भन्नाले हिजो काङ्ग्रेसी कोटाबाट राष्ट्रिय योजना आयोग जानुभयो। अब अर्को कुरो नभुलौँ, उहाँ भ्रष्टाचारको मुद्दा खेपेको पूर्व मन्त्री चिरञ्जीवी वाग्लेजीको भतिजो पर्ने नातामा भतिजो पर्नुहुन्छ रे भन्ने मैले गोर्खामा सुनेको होइन।
ए हजुर,
अब यहाँनिर अर्को तपाईँको
पुष्टि हुने आधारहरू देखिँदैन उसो भए लगभग।
अब ऱ्यापर लाउरेले के भनेका छन् भने हामी 200-400 रुपियाँमा दिनभरि रमाउँथ्यौँ।
एकदम
बालेनजीको यस्तो अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहजीको एउटा बाइक थियो, स्ट्यान्ड पनि नभएको भनेर भनेको आज पनि झलझली सम्झना छ। अस्ति भर्खर त्यो पोडकास्ट, त्यो इन्टरभ्यू हिट खाइरहेछ।
एकदम हो,
भन्नाले तपाईँको हर्क साम्पाङ चाहिँ विदेशमा गएर मेहनत गर्दा पनि खासै एउटा घर पनि जोड्न नसक्ने। तपाईँलाई एउटा कुरो भनिदिउँ, सरकारी कर्मचारीले हदै भए 4 आना जग्गामा 2 तला घर बनाउने हो, त्योभन्दा बढी औकात हुँदैन।
एकदम हो,
एउटा साधारण गाडी उसले जोड्न सक्छ होइन।
इमान्दारी है त्यो हो।
अब उहाँको भनौँ न मन्त्रीजीको बुवालाई, अब बुवाले पैसा फल्ने बोर्ड त थिएन होला उहाँको। अब सम्पत्ति शुद्धिकरण चाहिँ मन्त्रीहरूबाट हुनु पर्यो, सांसदहरूबाट हुनु पर्यो।
त्यहाँबाट सुरुवात गर्नु पर्यो।
तपाईँको आफ्नो टाउकोमा आफै आगो लगाउने शुद्धिकरणको प्रक्रिया भन्छ नि।
छानबिन गर्दै जानु पर्यो दाइ अब।
भगवान श्रीरामले आफ्नो धर्मपत्नी सीताको विषयमा धोबीको मुखबाट एकदम नराम्रो वचन सुनिसकेपछि सीताजीको लाई त्यो कुरा राख्दाखेरि सीताजी आफैले अग्नि परीक्षा दिनुभयो र खरो उत्रिनु हो।
एकदम हो,
भन्नाले आफ्नो अग्नि परीक्षा अब मन्त्रीहरूले आफै दिएर आफूलाई शुद्ध प्रमाणित गर्नु पर्यो। होइन भने तपाईँको भूमि सुधारको मापदण्ड विपरीत प्रधानमन्त्रीको पनि जग्गा छ होइन, उहाँको पनि 2-4 बिघा जग्गा भूमि सुधारभन्दा विपरीत छ।
अनि
अब फेरि सोसियल मिडियाबाट उहाँले झन्डै 1.75 करोड कमाएको भन्नुभएको छ।
हजुर हो,
ए बाबा, सम्पत्ति कमाउनु पाप होइन, तर तपाईँहरू कुनै हौदामा हात्ती बाँध्ने जमिनदारको छोरो पनि होइन, अनि तबेलामा घोडा बाँध्ने मुखियाको छोरो पनि होइन। This is be Punya Gautam. मलाई हेर्नुहोस्, म एउटा राम्रो धनी किसानको छोरो भएर त यहाँ सङ्घर्ष गरिरहेको छु भने तपाईँहरूलाई कहाँबाट यो बर्स्यो?
त्यही त भने हो।
तपाईँहरू कुनै बिजनेसम्यान पनि होइन, तपाईँहरूले कुनै त्यस्तो व्यवसाय गरेर ट्याक्स तिरेको पनि देखिँदैन, प्यान नम्बर पनि सार्वजनिक भएको छैन धेरैको।
दुई तिनजनाको चाहिँ गर्नु भएको छ होइन लगभग।
भनेपछि कर नतिरेको र अब रहस्यमय स्रोतबाट यत्रो सम्पत्ति कसरी आयो? अब यहाँ हेर्नुहोस् है, अब यहाँ एउटा एग्रिगेटमा हिसाब किताब आएको रहेछ। गौरी यादवको 70 करोड, सुदन गुरुङजीको 35 करोड, डाक्टर स्वर्णिम वाग्लेको 31 करोड, सस्मित पोख्रेल 25 करोड, बालेनजीको 12 करोड, खड्गराज पौडेल उर्फ गणेश पौडेलको 12 करोड, विराज भट्ट श्रेष्ठको 9 करोड, सविता गौतम बिचरा अब बडा समस्या थियो उहाँलाई पहिला, अहिले 5 करोड सम्पत्ति त उहाँको पनि जमिसकेछ होइन।
ए हजुर हजुर, आमामामा हजुर, जोडिसक्नु भएको रहेछ है,
डेरामा सामान्य ढङ्गले बस्नुहुन्थ्यो। रामजी अधिवक्ताले के डेरा भाडा तिर्नै मुस्किल छ नि अहिले।
अधिवक्ता मान्छे, त्यही त भने हो।
रामजी यादव 4.5 करोड, प्रतिभा रावल 4.5 करोड, विक्रम तिमल सिन्हा 4.5 करोड, सुनिल लम्साल झन्डै 4 करोड, निशा मेहताको झन्डै 4 करोड, यसरी अगेरा बगेरा यसरी सम्पत्ति विवरण आएको छ।
एकदम हो।
अब सुनै सुन, तपाईँको सुन यति धेरै उहाँहरूले राख्नु भएको छ
लङ्का नै मानव, लङ्का नै यहाँ तपाईँको काठमाडौँमा बनिसकेको छ होइन,
हो होइन। अब लासामा सुन छ कान मेरो बुच्चै भने जस्तो नेपाली जनताहरू चाहिँ चाँदीका गहना लगाउनु पनि नसक्ने हुनुभयो, उहाँहरू पहलपुर झकिझकाउ हुनुहुन्छ।
एकदम हो,
अनि त्यसपछि हुन त एउटा व्यङ्ग्यात्मक कार्टुन पनि आएको थियो, जुन क्याबिनेटमा स्वर्णिम हुनुहुन्छ त्यो क्याबिनेटमा सुनको के अभाव, स्वर्ण भनेकै सुन हो, गोल्डन हो भनेर पनि भनिरहनु भएको थियो।
कमी नै हुँदैन।
र अब फेरि मानौ सुनको लङ्का त यहीँ आयो भने जस्तो भयो कि भएन?
हजुर हो, एकदम हो नि,
जनतालाई गरिबीको चमेली बोलिदिने कोही छैन भने जस्तो महँगीले आकाश छोएको छ, गरिबी ज्यानमारा तरिकाले बढेको छ, रेमिटेन्स घटेको छ, प्रति व्यक्ति आय घटेको छ, देशमा अत्याचार छ, दुराचार छ, पापाचार छ, लुटतन्त्र छ भनेर तपाईँहरूले हाहाकार गर्नु।
एकदम हो, एकदम
हिजोहरूलाई नेपो बेबी नेपो किड्स भनेर आगो जोस्नुभयो, आज तपाईँहरूको यो औला दौला यो थामी नसक्नु, थेगी नसक्नु सम्पत्ति कसरी आयो, यसको विवरण दुधको दुध पानीको पानी छुट्टिने गरी दिनु पर्यो, सबको दिनु पर्यो, सब 101 सम्पत्ति शुद्धिकरण हुनु पर्यो र अब मन्त्रीहरूबाट सुरु गर्नु पर्यो।
हजुर हो,
अब म त यहाँ के सुन्दैछु भने 48 सालपछि सम्पत्ति शुद्धिकरण गर्ने अभियान पनि यही कारण तुइन्छ। यदि मैले सुनेको हल्ला गलत होइन भने मुस्ताङमा युरेनियम प्रशोधनको लागि अमेरिकन कर्पोरेट संस्थालाई अनुमति दिने कुरा छ अरे।
ए साँच्ची हो।
यो भयो भने त
अनि यो त पहिला नै दिइसकेको छ भन्ने पनि हल्ला सुनिन्छ नि हो।
पहिला दिएको छैन, त्यो त्यसरी साटक सुटुक हुँदैन। यसमा दुई देशको बिचमा सहमति हुनुपर्छ भन्ने बित्तिकै अब हर्क साम्पाङज्यूले उठाएको कुरो त ठिक हो, सबैले आफ्नो विवरण सार्वजनिक गर्नै पर्छ होइन।
हजुर हो।
स्रोत नखोलेको सम्पत्ति जफत हुन्छ र कानुनी सजाय पनि भोग्नुपर्छ, किनभने ट्याक्स तिर्नु पर्यो नि। हो, मैले भनिरहेको छु धनहरू 4-5 प्रकारको हुन्छ।
एकदम हो।
एउटा कालो धन हुन्छ, घुसखोरीबाट कमिसनबाट प्राप्त भएको अवैध सम्पत्ति, जसले 3 पुस्ता पनि देख्न पाउँदैन, 3 पुस्ताभन्दा 4 पुस्ता देख्न पाउँदैन भनिन्छ।
हजुर हो।
हो, त्यस्तो कालो धन भ्रष्टाचार रिश्वतबाट प्राप्त गरेको कालो धन। अर्को सेतो धन पौरख गरेर एकदमै तपाईँको घोटिएर हाड घोटेर, तपाईँहरूमध्ये कति विदेश बस्नुभयो, त्यहाँ हात पाखुरा बजाउनु भयो, मैले यहाँ मेहनत गरी, यो सबै हाम्रो वैध आर्जित सेतो धन हो, पुर्ख्यौली धन, सेतो धन, पसिनाबाट।
हो नि, हो। भनेको पसिनाबाट बगाएर परिश्रमको धन भयो होइन त?
अर्को रातो धन, रगत कटकटिएको वा आँसु लतपतिएको धनलाई रातो धन भन्छ। अपराधको दुनियाँमा प्रवेश गरेर फिरौती लिने, आपराधिक लाभ लिने, डनहरूको, अन्डरवर्ल्ड डन, माओवादी गुन्डा आवाराहरूको धनलाई रातो धन भन्छ। अर्को हुन्छ पहेँलो वा हरियो, येलो अर ग्रिन प्रपर्टी भन्छ त्यसलाई।
हजुर हो।
त्यो भनेको चाहिँ कस्तो भने तपाईँलाई तपाईँको भाग्यले प्राप्त गराएको धन, चिट्ठा, बकस अथवा तपाईँको उपहार, विभिन्न किसिमको तपाईँलाई मान्छेहरूको सहयोग, अथवा तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, अहिले फ्याट्ट तपाईँको 1 लाख रुपियाँ भेट्नु, कसको कसको नाम लेखेको छैन, त्यो त भगवान्ले तपाईँलाई दिए भनेर बुझ्नुपर्छ।
हजुर हजुर। उपहार। ए हजुर।
पहिला पहिला हाम्रो पहाडतिर हलो जोत्दाखेरि अथवा खेत खन्दाखेरि यत्रो घ्याम्पो फेला पार्थे रे, त्यहाँ चाहिँ तपाईँको स्वर्ण मुद्राहरू, सुनका मुद्राहरू, पुराना प्राचीन मुद्राहरू, सिक्कै सिक्का भेट्थे, त्यसपछि धनी हुन्छ, गार्डन हो, त्यसरी पनि प्राप्त गर्छ मान्छेले, त्यो चाहिँ भाग्यवश प्राप्त हुने।
सिक्कै सिक्का होइन? भनेको गार्डनहरू भयो होइन?
तर यहाँनिर यो 8-10 वर्षसम्म नाचेर जीवन निर्वाह गर्ने कुनै पेसा पनि देखिँदैन, व्यवसाय पनि देखिँदैन। अहिले सबका सब सांसदले कहाँबाट गाडी चढिरहेछन्? त्यो विपक्षी दलमा बसेर ट्याउ ट्याउ गर्ने एकजना सांसदको पनि हुलिया अब यो रासोपावालाले थाहा पाएर तपाईँ ठुला कुरा नगर्नुहोस्, विदेशी एजेन्ट भनेर हामीलाई ननङ्ग्याउनुहोस्, तपाईँका पनि 3 पुस्ते जन्मकुण्डली थाहा छ, तपाईँ पहिला कुन हालतमा हुनुहुन्थ्यो, अहिले तपाईँ कति एकदमै मारवाडी जस्तो हुनुभएको छ, हामी सबलाई थाहा छ भनेर तर्साएछन्।
हजुर हो। त्यही त। ए हजुर हो।
उहाँ पनि अहिले बोल्न छोड्नु भएको छ।
होइन, हर्कजीले तपाईँको यति बेला तपाईँको चाहिँ हामी मिल्नै खोज्दाखेरि बिचमा बिचौलियाले मिल्न दिएन भनेर भन्नुभएको छ। यो कसलाई भन्न खोज्नु भएको हो? यो किन भन्न खोजिएको पुण्यले यो?
होइन, अब कोसँग मिल्न खोज्नु भएको थियो, कसले दिएन भन्ने कुरो त डिटेल्स आएको छैन, अमूर्त कुरा छ। मेरो विचारमा हर्क साम्पाङज्यू र बालेन शाहजी भनेको नदीको दुई किनार हो।
ए
एउटा सभामुख प्रकरणबाट, उपसभामुख प्रकरणबाट उहाँ भावुक हुनुहुन्न, मलाई थाहा छ होइन।
हजुर हो।
उहाँले परिपक्व राजनीति गर्नुपर्छ, किनभने यहाँनिर राष्ट्रघातको दुर्गन्ध आउन सक्छ, धेरै कुरा हुन सक्छ। अब हेर्नु न, नेपालका सांसदहरू अब विगतमा पनि प्रदीप गिरीको भाषण कपी एन्ड पेस्ट गरेको आरोप त यी महानुभावलाई लागेको थियो। अहिले त भारतीय पूर्व प्रधानमन्त्री अटल बिहारीको भाषणलाई, अटल बिहारी वाजपेयीको भाषणलाई हुबहु रिठो नबिराइकन सकल अनुसार नक्कल उतार्ने ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाहीजीको भाषण सुनौ त, ल सुन्नुहोस् है त।
ए हजुर
पहिला अटल बिहारी वाजपेयीको भारतको पार्लियामेन्टमा गरेको भाषण सुन्नु, सरकार बदलेंगे, यहाँ सुन्नु है।
कपी गर्न भ्याइसक्नुभयो उहाँले उसो भए।
सत्ता का खेल तो चलेगा, सरकारें आएंगी जाएंगी, पार्टियां बनेगी बिगड़ेंगी, मगर ये देश रहना चाहिए, इस देश का लोकतंत्र अमर रहना चाहिए।
सम्माननीय सभामुख महोदय, सत्ताको खेल त चलिरहन्छ,
हो, उहाँ अटल बिहारीले के भनेको थियो? सत्ताका खेल त चल्ता रहेगा। उहाँ ज्ञानेन्द्र शाहीले के भन्नुभयो? सत्ताको खेल त चलिरहन्छ। अब के भन्नुहुन्छ?
भत्किन्छ, तर देश यो देशको राष्ट्रियता र
समीकरण भत्किन्छ, बिग्रिन्छ। एकचोटि फेरि सुन्नु है, अटल बिहारी वाजपेयीजीको डिटो नेपालीकरण गरेर भाषणै चोर्छ।
कपी गर्नु भएको छ है।
ल सुनौ,
सत्ता का खेल तो चलेगा, सरकारें आएंगी जाएंगी, पार्टियां बनेगी बिगड़ेंगी, मगर ये देश रहना चाहिए, इस देश का लोकतंत्र अमर रहना चाहिए।
अब सुन्नु।
सम्माननीय सभामुख महोदय, सत्ताको खेल त चलिरहन्छ, सरकारहरू आउँछन् जान्छन्।
ए अँ
पार्टीहरू बन्छन् र भत्किन्छन्, तर देश रहनुपर्छ।
टिपेरै ल्याउनु भएको छ नि।
यो देशको राष्ट्रियता र
भनेपछि डिट्टो सत्ताको खेल चलिरहन्छ, सत्ताका खेल चल्ता रहेगा, पार्टिया बनेगे बिग्रेंगे अथवा पार्टी बन्छ भत्किन्छ, त्यही कुरो त ज्ञानेन्द्र शाहीले हुबहु अस्ति पार्लियामेन्टमा त त्यही अटल बिहारी वाजपेयीको सकल अनुसारको नक्कल अहिले सोसियल मिडियामा पुरै ट्रोल भएको छ।
बिग्रिन्छ भन्ने कुरा हो।
ए बाबा, मौलिक रे एक अक्षर चेन्ज नभइकन भाषालाई डिटो चोरिरहेछ चोरचार कम्पनी भएर।
भनेपछि मौलिकपन देखिएन त्यसमा उसो।
त्यसकारण कसैले उनलाई प्रखर वक्ता ठान्छ भने त्यो दृष्टि दोष हो।
एकदम हो।
यसरी बोल्न सक्नु पर्यो। This is me Punya Gautam, spontaneous, न कसैको प्रभाव छ, न कसैको दबाब छ, न कसैको
तपाईँलाई जहाँबाट जुन ठाउँबाट चाहिँ तपाईँको प्रश्न आए पनि सामना गर्न सक्नुहुन्छ, मजाले बोल्न सक्नुहुन्छ। पुनः त यतिखेर जस्तो हर्क साम्पाङजीले एउटा रेस्क्यु प्लस अनि एउटा फाउन्डेसन चाहिँ हामी चाँडै एउटा चाहिँ बनाउँदैछौँ भन्ने खालको कुराकानी गर्नु भएको छ।
जिब्रोमा सरस्वती छ नि त।
भनेपछि तपाईँको यो फाउन्डेसन अथवा रेस्क्यु बन्न त पक्कै पनि यसको लागि पनि त कुनै स्रोतहरू चाहिएला होइन, आर्थिकहरू कलेक्सन गर्नु पर्ला। पक्कै पनि पुण्य त पुण्यकै काम हो नि त यो पनि, होइन र?
एउटा भनाइ छ कि मन चङ्गा त कचौरामा गङ्गा। तपाईँले जब पवित्र मनले समाज सेवा मानव सेवाको बिडो उठाउनुहुन्छ नि, जब तपाईँ सोच्नुहुन्छ कि मैले गरिब दुखी रोगी असहाय घाँस खोसिएका बाँस चुटिएका घाँस फास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताद्वारा तडपिएका भुइँ मान्छेहरू, गाई बाँध्नेहरू होइन कि गाई बाँध्नेहरूको लागि केही गर्नुपर्छ भनेर सोच्नुहुन्छ भने चन्द्रमा दाइ नै हुनेछन्।
हजुर हो, हजुर हजुर हो,
भगवान तपाईँलाई सहारा गर्न कुनै न कुनै रूपमा आउनुहुनेछ।
हजुर हो,
हर्क साम्पाङज्यूले तुइनको पीडा देख्नै सक्नु भएन। बिचरा त्यो फुच्ची रुँदै रुँदै तुइन पार गरेको देख्न नसकेको हर्क साम्पाङले सुदूर पूर्वको एउटा युवा सांसद सुदूर पश्चिममा गएर तुइन विस्थापित गर्ने सङ्कल्प लिन्छ।
एकदम हो, हजुर हो,
सहयोगी मन र हातहरू अहिले पनि हुस्सु र कुहिरोले कठ्याङ्ग्रिएको छैन। खुलो हातहरू औला दौला नभए पनि जति सकेको त्यति मद्दत गरे, झन्डै करोड आयो र उहाँले त्यसलाई उहाँले भनिदिनु भयो कृपया तपाईँहरूले अब नगद नारायण नपठाउनु होला, सहयोग नपठाउनु होला, यति नै पर्याप्त छ।
एकदम हो। अब त पुगिसक्यो, अब हाल्नु पर्दैन भनिसक्नु भएको छ। त्यही त हो।
It's too much, it's enough.
होइन, धेरैजनाले त तपाईँको कटाक्ष गरेर जस्तो हर्काजीले तपाईँको यतिखेर पश्चिममा गएर पुल बनाउने होइन, उहाँलाई त यस्ता खालको विकासहरू धेरै बनाउने खालको चाहिँ एउटा आवाज संसदमा उठाउनु पर्छ, कानुन बनाउन पठाएको, उहाँले चाहिँ यो लक्ष्य एउटा गलत लिएर अगाडि बढ्नु भएको छ भन्ने हिसाबले बोलिराख्नु भएको छ नि त।
त्यो फोकटिया कुरा हो। म पहिला तपाईँलाई के भन्छु भने उहाँले विभिन्न किसिमको परोपकार र मानव सेवाको लागि काम आँट्नु मात्रै भयो भने त चिता म पुऱ्याउँछु भन्ने टाइपले भगवान रूपी देश विदेशमा रहेका जनसमुदायले चाहे सुम्निमा पारुहाङको कुरा गरौँ, चाहे तुइन विस्थापित गर्ने कुरा गरौँ, चारैतिरबाट सहयोगको वर्षा गर्छन्।
छन् पक्कै पनि हो।
उहाँ असाध्यै आर्थिक रूपमा पारदर्शी मान्छे हुनाले उहाँले आवश्यकभन्दा एक कौडी 4 आना बढी पनि लिनुहुन्न, जति आवश्यक हो त्यति मात्रै उहाँले ग्रहण गर्नुहुन्छ। अब अहिले उहाँलाई झुटा आरोप लगाउने, सरकारी तेल बेसारले सेतै दारी कपाल फुलाएर हिँड्ने, बकबक गर्ने, गाँजालाई वैधानिकता दिनुपर्छ भनेर देशलाई अफिम्चीको देश बनाउने र त्यस्ता व्यक्तिले यो हेर हर्के अब कुकुर र हड्डी फ्याँके जस्तो के फ्याँकिदिएको थियो बालेन सरकारले, चुपचाप लाग्यो भनेर अपमानपूर्वक पुरै तपाईँको वाहियात किसिमले प्रोपोगान्डा चलाइरहेछ।
एकदम हजुर हो, चुपचाप बसिरहेको छ यतिखेर भन्नु थाल्यो। एकदम हो।
म उहाँलाई के भन्छु भने अब विगत पनि भुल्नु हुँदैन तपाईँले, किनभने विगतमा अब विगतदेखि अहिलेसम्म पनि मुद्दा सिद्धिया छैन।
भनेपछि आफ्नो आङको
झन्डै 4-4.5 करोडको मुद्दा अख्तियार मार्फत सर्वोच्च अदालतमा विचाराधीन छ।
क्लिन चिट पाउनु भएको छैन उहाँले यतिखेर त।
कहाँ क्लिन चिट पाउनु? सर्वोच्च अदालतमा मुद्दा अहिले पनि चलिरहेछ भन्ने बित्तिकै ठुला कुरा गर्ने अनि पेन्सन इटिङ एटेन्सन सिकिङ टाइपको कुरा गर्ने। त्यस कारणले गर्दाखेरि तपाईँले एक रुपियाँ काहीँ लगानी पनि गर्नुभएको छैन, कसैलाई तपाईँले सहयोग पनि गर्नुभएको छैन।
होइन, उहाँले त तपाईँको हर्काजीले सामाजिक सञ्जाल चलाउनु भयो, त्यहाँबाट अकुत पैसा कमाउनु भएको छ भन्ने हिसाबले कुराकानी गर्नु भएको थियो। यतिखेर सम्पत्ति सार्वजनिक गर्ने बेलामा त त्यो कुराहरू खासै देखिएन फेरि।
ए बाबा, अकुत कमाएको भयो कि? अनि भीम उहाँले चाहिँ जुन जुन स्ट्याटस राखेर उहाँले कमाएको चाहिँ कि खोलामा हाल्नु भएको छ।
त्यही त, उहाँले पनि त कमाइराख्नु भएको
अनि उहाँले म लिन्न फेसबुक, धन्यवाद, मलाई एक रुपियाँ पनि चाहिँदैन भन्नुभएको छ।
छ।
आफै त्यही काम गर्दा आफूले गर्दा चाहिँ चमत्कार, अरूले गर्दा बलात्कार भने जस्तो गलत परिभाषा दिनुभयो।
ए नितान्त यो चाहिँ आरोप मात्रै हो उहाँको।
नितान्त आरोपको निम्ति आरोप हो। त्यो त यस्तो हो नि, तपाईँ भिडियो राख्नुहुन्छ, तपाईँले डलरको खेती किन गरे भनेर भन्न पाइन्छ? तपाईँले मेहनत गर्नुभएको छ त, पसिना बगाउनु भएको छ।
एकदम समय दिएको छ होइन?
तपाईँको खेतीपाती लगभग नगदे बाली हो यो।
हजुर हो,
यो त तपाईँको पौरख हो नि त।
एकदम
यसको लागि तपाईँले कति सेक्रिफाइस गर्नुभएको छ, कति दौडिनु भएको छ, कति मेहनत गर्नुभएको छ, त्यो त सबलाई थाहा छ, हामीलाई थाहा छ। गफ गर्नेलाई सजिलो छ, कति रिस्क उठाउनुपर्छ, कति जोखिम लिनुपर्छ भन्ने थाहा छ।
एकदम हो,
त्यसकारण सोसियल मिडियाबाट आएको उहाँको जे जति छ त्यो उहाँले ब्याङ्क ब्यालेन्सको रूपमा राख्नुभयो होला, 2-4 लाख होला, 5-6 लाख होला, 10 लाख होला, कुन ठुलो कुरा हो।
हजुर हो, एकदम हो।
हर्क साम्पाङज्यू होइन, महानगर उहाँ उपमहानगरको प्रमुख हुनुभयो, उहाँले तलब भत्ता बहिष्कार गर्नुभएको छैन, 2 पैसा लिनु नै भएको छ होइन।
अनि 4-5 लाख रुपियाँ ब्याङ्कमा छ भनेर त उहाँले अलरेडी भनिसक्नुभयो। हजुर हो।
त्यसकारण उहाँको पुर्ख्यौली पनि अलिअलि होला, साथीभाइले ल है यसो उ गरौँ भनेर कहिले माया पनि गर्नु हुँदो, त्यो लिनुहुन्न उहाँले व्यक्तिगत रूपमा, फेरि मलाई थाहा छ। भनेपछि उहाँ जस्तो स्वस्थ पारदर्शी, छोप्नको निम्ति केही नभएको र एक हिसाबले आर्थिक रूपमा चरिनाङ्गै भनौँ न, केही पनि छैन के उहाँसँग, वास्तवै छैन के हर्क साम्पाङसँग।
राजनीति गर्नलाई साँच्चीकै
उठ जोगी फड्कार छाला जता जाला उतै खाला भोक र भकारी पिर र सुर्ता टाइपको व्यक्ति हो। हेर्नुहोस्, यहाँ गरिबहरू भ्रष्ट हुन्छन् भन्ने रासपावालाले गलत भाष्य, गलत न्यारेटिभ स्थापित गरेको छ। खबरदार, म भन्छु सबै धनीहरू पनि भ्रष्ट हुँदैनन्, सबै गरिबहरू बेइमान हुँदैनन्।
हुँदैन। हो,
तपाईँको कृष्णप्रसाद भट्टराई नेपाली इतिहासको महानतम प्रधानमन्त्री गरिबै हुनुहुन्थ्यो।
हजुर हो, गरिबै भएर जानुभयो होइन?
मनमोहन अधिकारी पनि कुनै सेठ साउजीको छोरा होइन, उहाँ पनि आर्थिक अवस्था कमजोर भएकै व्यक्ति हो। अनि पुष्पलाल मदन भण्डारी पनि आर्थिक सम्पन्न होइन। हर्क साम्पाङ पनि कुनै औला दौला ए नगद नारायण भएको कुनै लाउरेको छोरो होइन, उहाँ साधारण परिवारमा जन्मिएको पाखोबारी सहितको मान्छे हो। उहाँको जे छ त्यति देखिएकै छ।
हजुर हो,
भन्नासाथ हर्क साम्पाङले चाहेको भए अहिले करोडौँ करोडको, कमसेकम 40-50 करोडको सम्पत्ति त जोड्नुहुन्थ्यो होला सेटिङ गरेर।
जोडिसक्नुहुन्थ्यो।
उहाँले एक रुपियाँ पनि तलमाथि गर्नु भएन। उहाँ स्वच्छ छविको हो, होइन, इमान्दार मान्छे हो।
भन्नुभयो त मैले बिल मिलाउन जानेन, म लाटा मान्छे भनेर भनिसक्नु भएको छ उहाँले।
यो अब चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको निम्ति त्याग गर्नुभयो, तपस्या गर्नुभयो, काम गर्नुभयो। अनि तपाईँलाई म भन्छु, अब्राहम लिङ्कनदेखि माओ सेतुङसम्म, होचिमिनदेखि सी जिनपिङसम्म उहाँहरू कुनै खानदानी तपाईँको कुनै एलन मस्कवाला परिवारमा जन्मिएको मान्छे होइन, साधारण मान्छे हो। र अर्को कुरो, विनोद कुमार चौधरी गरिब हो, अनि बाँसबारी छाला जुत्ता कारखानाको त्यत्रो जग्गा करेर झ्याप बनायो। अनि दीपक भट्ट भन्ने बिचौलिया के गरिब हो?
एकदम हो।
तर हेर्नु त उसको अब चाँदीको चम्चा लिएरै जन्मिएको, तर अरबपति खरबपति हुनको लागि उसले राज्यमा बिचौलियाको भूमिका निर्वाह गरेर लुट्नुसम्म लुट्यो।
जन्मिएको देखियो हो।
त्यसकारण यी मारवाडीहरू जो अहिले कारवाहीमा परेका छन्, यी गरिबका सन्तान हुन्। थिए होलान् कुनै समय राजस्थानबाट रित्तो लोटा बोकेर नेपाल झरे होलान्, तर आज उनीहरूको बुवासँग पनि नगद नारायण राम्रै थियो, पैसा राम्रै थियो।
हजुर हो।
शङ्कर अग्रवाल होइन, शङ्कर ग्रुपको मालिक के गरिब थियो पैसा खानको लागि? त्यसकारण धनीहरूले भ्रष्टाचार गर्दैनन्, गरिबहरू भ्रष्ट हुन्छन् भन्नु गरिबहरूप्रति अपमान हो।
एकदम हो।
गरिबको हृदयमा फुलेको महानताको गुलाबलाई तपाईँले कहिले मुर्झाएको पाउनुहुन्न।
त्यो मान्छेको नियत र नेचरमा भर पर्ने कुरा भयो क्या।
गरिबमा मानवता हुन्छ, गरिबमा मानवता हुन्छ, गरिबमा भावना हुन्छ, गरिबमा दिल हुन्छ, गरिबमा इन्सानियत हुन्छ। बरु धनीहरूलाई मैले 101 पत्थर दिल देखेको छु।
एकदम
आफू चाँदीको चम्चामा खान्छन्, सुनको चम्चाले चाँदीको थालमा खान्छन्, तर त्यही छेउमा भोको रहेको मान्छेलाई एक सितो एक आना पनि दिँदैन, एक तपाईँको एउटा रोटी पनि फ्याँक्दैनन्, एक थाल भात पनि खुवाउँदैनन् भने
दिँदैन दाइ, हो हो, पक्कै पनि हो। पुण्य दाइ, मैले यतिखेर जोड्न खोजेको तपाईँलाई, जस्तो भनौँ न, पूर्ववासीले भोट दिइसके पछाडि यतिखेर तपाईँको चाहिँ देशमा प्रधानमन्त्री पाएको छ, माननीय भएको छ, मन्त्री पाएको छ। अब पूर्वको जनताले पानी खानको लागि कोशीबाट पानी कसले लाने हो अब?
क्या मिठो भन्नु हो, पानी जिन्दगानी, कोशीबाट पानी कसले लाने।
त्यही त।
राइम्स पनि मिल्यो, रिदम पनि मिल्यो।
हजुर हो।
कुरा के छ भने उहाँले त भाषण गर्नुभएको छ क्यारे, हर्क साम्पाङलाई त्यतिखेर व्यङ्ग्य गर्नुभएको थियो प्रधानमन्त्रीज्यूले, यो साधारण हो भन्नुभएको छ।
5-6 अर्बको कुरा हो, साधारण कुरा हो, यो पुर्याइदिन्छु।
अब छिटोभन्दा छिटो खानेपानीको समस्या समाधान गर्नको निम्ति त्यसलाई नेसनल प्राइड प्रोजेक्टको रूपमा, राष्ट्रिय गौरवको आयोजनाको रूपमा कोशी चतराबाट पानी प्रशोधन गरेर धरान, इटहरी, विराटनगरसम्म काकाकुल जनतालाई पानी खुवाउने जिम्मेवारी उहाँको।
एकदम हो, हो।
त्यसैले म तपाईँलाई के भन्छु भने हेर्नुहोस्, कुरा गर्न, ठुलो कुरा गर्न जसलाई पनि आउँछ, तर राष्ट्रियताको सवालमा जहाँसम्म कुरा छ हामीले एक इन्च पनि सम्झौता गर्दैनौँ, गर्नु हुँदैन। किनभने उहाँको आसन्न भारत भ्रमण, चार धाम तीर्थ भारतमा छ, तर पाँचौँ धाम तीर्थ भारतलाई किन बनाएको?
एकदम हो। नेपालमै छ चारधाम।
अनि मोदीकै चाकरी गर्नुपर्ने, भारतीय शासककै गुलामी गर्नुपर्ने?
हाम्रो देश क्लाइन्ट स्टेट होइन, ग्राहक राज्य होइन, हामी सेटेलाइट स्टेट, भू उपग्रह राज्य होइनौँ। हामी हाम्रो लागि भारत भने बडे मिया होइन, हाम्रो ठुल्दाई होइन, हामी छोटे भाइ होइनौँ।
ए हजुर,
हाम्रो ब्रदरहुड एटिच्युडले हेर्दैनौँ हाम्रो फरेन पोलिसी, हामी नेबरहुड एटिच्युडबाट हेर्छौँ। चिनले के भन्छ, नेपाल र चिन बिचको सम्बन्धको विषयमा तत्कालीन all time best legendary Chinese प्रधानमन्त्री चाओ एनलाईले असंलग्न परराष्ट्र नीति तय गर्दा युगोस्लाभिया तत्कालीन देश, अहिले त नक्सामा छैन, त्यहाँ बसेर के भन्नुभएको थियो, नेपाल र चीन बिचको सम्बन्ध भनेको sweeter than honey, deeper than ocean, higher than mountain, हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो, महभन्दा मिठो छ भनेर यसरी परिभाषित गर्नुभएको थियो।
एकदम हो,
तर यो राणाहरूलाई किन चिनले अहिले बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत कमल गाउँपालिकामा 2200 बिघा जमिनमा झापामा केपी शर्मा ओलीज्यूले एमओयुमा हस्ताक्षर गर्नुभयो, अरबौँ खरबौँ रुपियाँको अनुदान दिन चाहन्छ। तर यो सरकार ऋण काट्न चाहन्छ वर्ल्ड ब्याङ्क, आइएमएफ र एसियन डेभलपमेन्ट ब्याङ्कबाट।
हजुर हो।
तपाईँको हाम्रो
होइन, कतिले त जस्तो भनौँ न अहिले उहाँहरूसँग भएको सम्पत्ति नै राज्यले ऋण दियो भने त्यो पो हुने रहेछ भन्दैछ त पुण्य दाइ, के भन्नुहुन्छ?
त्यो त व्यङ्ग्य हो, त्यसले त छोप अचार पुग्ला।
आहा आहा,
राज्य भने ठुलो कुरा हो। अब हाम्रो जिडिपी करिब करिब केही अर्ब त होला, जिडिपी करिब करिब तपाईँको 20-25 खर्बको छ भन्नाले हाम्रो जुन सरकारको राष्ट्र ब्याङ्कमा रहेको चालु खातामा विदेशी मुद्राको सञ्चितले 8 महिनाको आयात धान्न सक्दैन।
केही अर्ब त हुन्छ होला नि त फेरि। छ छ हो। अनि
भारतमा 92 रुपियाँ भारूबाट पनि तेल घटिसक्यो, तर हामीले यहाँ 200 रुपियाँ 215 रुपियाँ लिटरमा किन्नुपर्छ।
साँच्ची हो त नि, हो हो।
यो महँगी होइन नि हो।
फेरि तपाईँको यो खाडीबाट आउने तेल होइन रहेछ नि त होइन, यो त रसियाबाट किनेर ल्याउने रहेछ,
रसियाबाट क्रुड ओइल भन्छ, त्यो कच्चा तेल ल्याएर रिफाइन गरेर हामी कहाँ रिफाइनरी मेसिन ल्याउने भनेको थियो, त्यस्तो पनि किन बढाइयो?
ल्याएर भारतमा रिफाइन गरेर भनेपछि मूल्य किन बढाइयो भने के अचम्म कुरा
बेकार हो नि त यो, जनताको आँखामा छारो हालियो। अहिले हरेक गाडी भाडा बढिसक्यो, सबै खाद्य सामग्रीको भाउ बढिसक्यो, गरिबीले मान्छे बौलाइसके, ब्याङ्क ऋणले मान्छे चौपट छन्।
बढाएछ हो।
यस्तो बेलामा बालेनजीको मुख हेरेर दारी हेरेर यी त साह्रै झिल्के छन्, केटाहरू साह्रै ह्यान्डसम छन् भनेर मान्छेको पेट भरिन्छ।
होइन, साँच्चीकै भन्दाखेरि तपाईँको केपीजीको पालामा बरु यस्तो समस्या भयो भने काहीँ न काहीँ उहाँले चाहिँ सहकार्य गरेर समन्वय गरेर जनतालाई सहुलियत दिने कुरामा उहाँ चाहिँ अगाडि देखिन्छ है।
अब उहाँहरूलाई त जनतादेखि डरै छैन। जनता भनेर त हाम्रा लाचार छाया हुन्, हामीले जे पनि गर्न सक्छौँ भन्ने भावना छ कि क्या हो।
त्यही त
खबरदार, जनताको आक्रोश अहिलेसम्म निम्न वर्गको मान्छे सडकमा आएको छैन। मध्यमवर्गीय मान्छेलाई त काहीँ न काहीँबाट भोकको समस्या अहिलेसम्म ताउलो बजाउलो पकाएर तपाईँको घाँसपास कपासलाई प्रबन्ध गरेका छन्।
हो नि,
तर कुनै दिन हेर्नु, शिक्षा यति महँगो छ, स्वास्थ्य यति महँगो छ, स्कुलको एनुअल फी किन घटाउँदैन? तपाईँको एडमिसन फीको नाउँमा जनताको दिमागमा छारो हाल्ने,
त्यही त हो। होइन, बोर्डिङ खारेज गर्छु भने कहाँ गयो फेरि यो कुराहरू? अब दुई दिनमा चेन्ज गरिहाल्यो त्यो निर्णय,
ब्रिज कोर्स खारेज गर्छु भने कहाँ गयो? रेमिटेन्स तपाईँको अहिले 25% दरले घटिसक्यो।
अनि डाउनमा छ है पुरै।
तपाईँको जिडिपी स्वाट्टै अब घट्टोत्तरीमा छ।
अनि
आर्थिक वृद्धि दर केपी शर्मा ओलीज्यूको पालामा 6.5 थियो, अहिले 4% आर्थिक वृद्धि दर छ।
ए उद्देश्य चाहिँ फेरि चन्द्र छुने लिइरहेछ फेरि,
हो। अब सरकारले फेरि अननेसेसरी डिजिटल ट्रान्सफर्मेसनको लागि भनेर उसले अहिले 35 अर्ब अमेरिकी 35 अर्ब रुपियाँको लोन लिएको छ बेकारमा।
बराबरको ऋण हो।
यसले हुनेवाला केही छैन। इन्फ्रास्ट्रक्चर, पुल पुलेसा, हाइड्रो, शिक्षा, स्वास्थ्यमा होइन।
ए त्यो भनेपछि हाम्रै टाउको माथि तपाईँको भारै पर्ने हो।
हो, हाम्रै टाउकोमा यो अनावश्यक ऋणको बोझ थुपरिएको छ। त्यो पनि कन्सल्टेन्टको नाउँमा आधा उधी पैसा उतै जान्छ।
अनि
त्यति मात्रै हेर, तपाईँलाई मैले भनिहालौँ कि आर्थिक वृद्धि दर पनि घटेको छ र शोधनान्तर व्यापार घाटा स्वाट्टै घटेको छ, स्वाट्टै बढेको छ र ट्रान्सपरेन्सी इन्टरनेसनलमा भ्रष्टहरूको सूचीमा नेपाल अहिले पनि 172औँ देशमा छ।
एकदम हो। अनि
हाम्रो ग्लोबल रेपुटेसन त्यति झोरपटास छ भन्ने बित्तिकै यो देशमा PPP model, public private partnership, अर्थात् पब्लिक भनेको अब सार्वजनिक भयो, प्राइभेट भनेको व्यक्तिगत भयो, पब्लिक प्राइभेट पार्टनरसिप अर्थात् सहकार्य सहकारी, यो ढङ्गले जाने मिश्रित अर्थतन्त्रको मोडल बनाउनु पर्नेमा काशी जाने कुत्तीको बाटो, नवउदारवादी नियो लिबरलिस्ट।
हजुर हो हो। होइन, यहाँ त भित्रभित्र कतै तपाईँको यो हाइड्रो पावरहरू पनि निजीकरण गरेर लिजमा दिने जस्तो पो कुरा सुनिन्छ त पुण्य दाइ, के हो खासमा यो?
अब हाइड्रो पावर देशै चाहिँ लिजमा नदिउन् हामी यो भन्छौँ होइन। तर अब के के हो के के हो, नवउदारवादले त खोक्रो पो बनाउँछ, मुठीभर पुँजीपतिहरूलाई खरबपति बनाउँछ।
ए त्यस्तो हो है।
धेरै नवउदारवाद भने त्यही त हो नि, मल्टिबिलियनियरहरूको हातमा देशको अकुत सम्पत्ति हुन्छ। वर्ल्ड इकोनोमिक फोरम बसेको थियो डाभोसमा, स्विजरल्यान्डको डाभोस।
हजुर हजुर हो।
त्यहाँ चाहिँ विश्वको 225 धनाढ्यसँग संसारको 49% सम्पत्ति थुप्रिएको विवरण थिएन। संसारको 49% सम्पत्ति नै खरबपतिहरूको हातमा छ।
हातमा।
भनेपछि संसारको विषमता।
अरू सब गरिब तपाईँको।
त्यही भएर चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले सम्पत्तिको सिलिङ तोकौँ, एउटा हदभन्दा बढी सम्पत्ति राख्न नपाउने कानुन ल्याउँ भनेको अमेरिका मानेन, युरोप मानेन।
हजुर।
त्यसकारण हर्क साम्पाङज्यू अथवा रामबहादुर थापा बादलज्यू, केपी शर्मा ओलीज्यू देशभक्त व्यक्तित्वहरूले देश बचाउने दायित्व आएको छ। आर्थिक रूपमा कोल्याप्स भएको छ, विदेशी हस्तक्षेप ह्वात्तै बढेको छ। खबरदार, सुनले पयलपोर भएको, हिराले झकिझकाउ भएको, गाडी घोडा बङ्गला रहस्यमय तरिकाले आएको सांसद हिजोसम्म सडकमा हाहाकार गर्दै हिँड्ने होइन, तपाईँको अलिकति दह्रो नास्ता गर्न कसैको दारा घिच्याउनेहरू अहिले चिल्लो गाडीमा चढ्न लागेका छन्।
एकदम।
अर्कालाई आरोप लगाउन सजिलो छ, अरूलाई चोर औँला नदेखाउनुहोस्, चारवटा औँलाले आफैलाई देखाउँछ। होसियार हुनुहोस्, सावधान हुनुहोस्।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.